हामीले हिजो तीनवटा कुराहरू लेखेका थियौँ। एउटा क्लोजिङ स्टक, अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अनि अर्को आउटस्ट्यान्डिङ इन्कम। ठिक छ। अब आज प्रिपेड एक्सपेन्स एक्सपायर्ड है, prepaid expense expired, prepaid expenses, यी कुराहरूलाई हामीले आजको उसमा चाहिँ क्लासमा पढ्नेछौँ है त। डी के भनेको थियो हामीले? एबिसिडी लेखेका थियौँ है। डी यहाँ चाहिँ हाम्रो प्रिपेड एक्सपेन्सेस दियो। के दियो? Prepaid expenses. Prepaid एक्सपेन्सेसलाई हामीले अनएक्सपायर्ड एक्सपेन्सेस पनि भन्छौँ। के भन्छौँ? अनएक्सपायर्ड एक्सपेन्सेस। अनएक्सपायर्ड एक्सपेन्सेसलाई हामीले एडभान्स एक्सपेन्सेस पनि भन्छौँ। Advance expenses. The prepaid expenses, unexpired expenses or advance expenses. यदि यो कुरालाई ट्रायल ब्यालेन्स भित्र दिएको छ अरे, एक्सपेन्स भनेको के हुनसक्छ त्यहाँ? स्यालेरी हुनसक्छ, रेन्ट हुनसक्छ, वेजेस हुनसक्छ, हो कि होइन भन? यदि prepaid expenses, prepaid salary, prepaid rent, prepaid wages यस्ता कुराहरू ट्रायल ब्यालेन्स भित्र दिएको छ भने ब्यालेन्स सिटको करेन्ट एसेटमा राखिदिनुपर्छ। कहाँ देखाउनुपर्छ? करेन्ट एसेट्समा। कहाँ दियो भने? ट्रायल ब्यालेन्स भित्र दियो भने यहाँ दिन्छ प्रिपेड स्यालेरी भनेर देला, प्रिपेड स्यालेरी भनेर दिएको छ। प्रिपेड स्यालेरी भनेर ट्रायल ब्यालेन्स भित्र दिएको छ भने अब यो आइटमलाई हामीले कहाँ देखाउनुपर्छ? करेन्ट एसेट्समा, किनकि यो ट्रायल ब्यालेन्स भित्र दिएको छ। कुरो बुझ्यौ? अब प्रिपेड वेजेस भनेर अथवा स्यालेरी भनेर, रेन्ट भनेर एक्सपेन्सेस एडजस्टमेन्टमा दियो। अहिले कहाँ दियो? एडजस्टमेन्टमा दियो। यदि यसरी एडजस्टमेन्टमा दिन्छ भने अब हामीले कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा। किन? डेबिट र क्रेडिट गराउनुपर्छ, दुई ठाउँमा राख्नु पर्यो। अब कहाँ कहाँ राख्ने त भनेपछि फर्स्ट हामीले डिडक्ट्स फ्रम है, it is deducted from respective expenses, respective expenses in debit side of trading account, debit side of trading account or profit and loss account. Prepaid expenses, prepaid wages, prepaid salary, यस्ता प्रिपेड रेन्ट, यी कुराहरू एडिसनल इन्फर्मेसनमा दिएको छ भने एउटा हामीले कहाँ राख्नुपर्ने रहेछ? Profit and loss account अथवा ट्रेडिङ अकाउन्टको डेबिट साइडमा गएर लेस गर्ने, घटाउने, डिडक्ट गर्ने। यसलाई के गरिन्छ? पिएल अथवा ट्रेडिङ एकाउन्टको डेबिटमा गएर यसलाई घटाइन्छ सम्बन्धित खर्चबाट। जस्तो अहिले प्रिपेड वेजेस दिएको छ नि, यहाँ कहाँ जाने? ट्रेडिङको डेबिटमा। वेजेस कहाँ हुन्छ?
वेजेस कहाँ हुन्छ? ट्रेडिङको डेबिटमा हुन्छ। ट्रेडिङको डेबिटमा जाने, वेजेसबाट घटाइदिने। अनि प्रिपेड स्यालेरी दिएको भए के हुन्थ्यो? स्यालेरी कहाँ हुन्छ? प्रफिट एन्ड लस एकाउन्टमा हुन्छ। प्रफिट एन्ड लस एकाउन्टमा जाने, स्यालेरीबाट घटाइदिने। अर्को कहाँ राख्ने? ब्यालेन्स सिटको करेन्ट एसेट्समा। सिए भनेको करेन्ट एसेट हो, बिएस भनेको ब्यालेन्स सिट हो। अब मलाई भन त, यो डेबिट क्रेडिट भएको भएन? हेर्ने, करेन्ट एसेट भनेको डेबिट हो, अनि यहाँ पनि त डेबिट भएको छ नि, फेरि डेबिट डेबिट भयो नि, त्यस्तो हो? होइन। डेबिट साइडमा के भएको छ? यो डिडक्ट भएको छ। के भएको छ? डेबिट साइडमा डिडक्ट हुनु भनेको क्रेडिट हो, किनकि डेबिट र क्रेडिट लेस हुन्छ। डेबिटमा घटाउनु भनेको क्रेडिट गरेको हो क्या हामीले। अनि माथि ट्रेडिङ अथवा पिएल एकाउन्टमा क्रेडिट गरिसक्यौँ, यहाँ डेबिट गर्यौँ, डेबिट क्रेडिट भइहाल्यो। कुरो बुझ्यो? प्रिपेड एक्सपेन्सेसलाई यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने हामीले के गर्नुपर्ने रहेछ? ट्रेडिङ अथवा प्रफिट एन्ड लसको डेबिटमा जाने, सम्बन्धित खर्चबाट घटाइदिने अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। कुरो बुझ्यो? ल, यो पनि सकियो। अब अगाडि हेर्नुहोस्, यसको पनि DE advance income or unearned income, यसलाई हामी के पनि भन्छौँ? Unearned income. Advance income or unearned इन्कमलाई यदि ट्रायल ब्यालेन्सभित्र दिएको छ भने यसलाई कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्नुपर्छ। कहाँ राख्नुपर्छ हामीले? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्नुपर्छ। कुरो बुझ्यो बुझ्यो? यदि एडभान्स इन्कमलाई है एडभान्स इन्कम भनेर ट्रायल ब्यालेन्सभित्र दिएको छ क्रेडिट साइडमा भने यो आइटमलाई कहाँ के गर्नुपर्ने रहेछ? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्नुपर्छ। ट्रायल ब्यालेन्सभित्रको कुरा कति ठाउँमा पर्छ? एक ठाउँमा मात्रै पर्छ। दुई ठाउँमा राख्न मिल्छ? मिल्दैन। अब यो आइटमलाई यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा देखाउनुपर्छ। दुई ठाउँमा देखाउनुपर्छ, यसलाई दुई ठाउँमा रेकर्ड गर्नुपर्छ। पहिलो यसलाई के गर्ने? सम्बन्धित इन्कमबाट घटाइदिनुपर्छ। एडभान्स घटाइन्छ, आउटस्ट्यान्डिङलाई एड गरिन्छ। It is deducted from respective income in credit side of profit and loss account. Profit and loss account. के गर्नुपर्ने रहेछ? यदि एडभान्स इन्कम भनेर एडजस्टमेन्टमा दियो, कहाँ दियो? एडजस्टमेन्टमा दियो। यहाँ एडभान्स इन्कम भनेर दिएको छ, ल एडभान्स रेन्ट रिसिभ्ड भनेर दियो, ल अथवा रेन्ट इन्कम भनेर दियो, कहाँ दियो? एडजस्टमेन्टमा दियो भने अब यसलाई के गर्नुपर्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जाने, सम्बन्धित इन्कमबाट घटाइदिने। पिएलको क्रेडिटमा इन्कम हुन्छन्। अर्को कहाँ राख्ने? ब्यालेन्स सिटको, यसलाई अर्को ठाउँमा पनि देखाउनुपर्छ, ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा। ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा, डेबिट साइडमा, एसेटमा होइन नि। किन थाहा छ? यहाँ हेर, हो यहाँनिर एउटा कुरा बुझ्नुपर्छ नि फेरि। डेबिट क्रेडिट गराएको हो नि हामीले। ल करेन्ट ल्याबिलिटिज भनेको के हो? क्रेडिट साइड होइन हामीले बुझ्ने, किनकि ल्याबिलिटिज भनेको क्रेडिट साइड भनेर बुझ्छौँ हामी। तर अकाउन्ट होइन, क्रेडिट लेख्न मिल्छ? मिल्दैन। डेबिट लेख्न मिल्छ? मिल्दैन। तर बुझ्ने हो त्यो। क्रेडिट साइड, ल्याबिलिटिज साइड भनेको क्रेडिट साइड हो र एसेट साइड भनेको डेबिट साइड हो। वर्कसिटमा पनि त हामी त्यही गर्छौँ। अब यहाँ के गर्यौँ? ब्यालेन्स सिटमा के गर्यौँ हामीले? क्रेडिट गर्यौँ, किनकि ल्याबिलिटिज गर्नु भनेको क्रेडिट हो। अनि क्रेडिट साइडमा गएर हेर त, पिएल एकाउन्टको क्रेडिट साइडमा गएर लेखेको होइन, यहाँ हामीले क्रेडिट गरेको होइन, क्रेडिट साइडमा डिडक्ट गरेका छौँ। क्रेडिट साइडमा घटाउनु भनेको डेबिट हो। के हो? किनकि डेबिट र क्रेडिट घट्छ, हो र बुझ्यो? क्रेडिट साइडमा घटाउनु भनेको डेबिट गर्नु हो, डेबिट साइडमा घटाउनु भनेको क्रेडिट गर्नु हो, त्यो भनेको क्रेडिट गरेको हो र बुझ्यो? ठिक छ, जसरी बुझे पनि भयो। के गर्नुपर्ने रहेछ? यदि एडभान्स इन्कमलाई एडजस्टमेन्टमा दिएको छ, कहाँ दिएको छ? एडजस्टमेन्टमा दिएको छ भने यसलाई हामीले दुई ठाउँमा देखाउनु पर्छ। एउटा के गर्ने? प्रफिट एन्ड लसको क्रेडिट साइडमा जाने र प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जाने अनि सम्बन्धित इन्कमबाट घटाइदिने। र दोस्रो ब्यालेन्स सिटको करेन्ट एसेटमा राखिदिने, सरी करेन्ट ल्याबिलिटिजमा राखिदिने। Next, F, prepaid expenses expired or advance expenses expired or unexpired expenses expired, unexpired expenses expired. यो कुरो ट्रायल ब्यालेन्सभित्र दिएको हुँदैन। कुरो बुझ्यो बुझेन? ट्रायल ब्यालेन्सभित्र दियो भने यो खर्च भएको मानिन्छ, दिँदैन। यसलाई कहाँ मात्र दिन्छ? एडजस्टमेन्टमा मात्रै दिन्छ। एडजस्टमेन्टमा के भनिदियो भने, यहाँ एडजस्टमेन्टमा के भनिदियो भने यहाँ प्रिपेड स्यालेरी छ 5000, कति छ माथि प्रिपेड स्यालेरी छ। अनि यहाँ के भनिदियो भने सीमा prepaid salary expired to the extent of rupees 3000। Prepaid salary कति थियो? 5000 थियो। यो चाहिँ 3000 एक्सपायर भयो अरे। Prepaid salary expired to the extent of rupees 3000, 3000 रुपियाँले यो एक्सपायर्ड भयो। बुझ्यो? यो कहाँ दियो? प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड कहाँ दिएको? एडजस्टमेन्टमा दियो। अब कति ठाउँमा देखाउनु पर्छ? दुई ठाउँमा। के गर्ने त भने वान, प्रफिट, हाम्रो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जाने। कहाँ जाने? Shown in debit side of profit and loss account.
कहाँ राख्ने? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्ने। कुरो बुझ्यौ? के गर्ने? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउने यसलाई। कुरो बुझ्यौ? अर्को deducted from, it should be deducted from prepaid salary, prepaid expenses in current asset. Balance sheet. Balance sheet मा करेन्ट एसेट भित्र के हुन्छ मलाई भन त। अघि हामीले के भनेको थियौँ? प्रिपेड स्यालेरीलाई ट्रायल ब्यालेन्स भित्र दियो भने कहाँ राख्नुपर्छ भनेको थियो हामीले? प्रिपेड स्यालेरीलाई ट्रायल ब्यालेन्स भित्र दियो भने कहाँ राख्छु, कहाँ राख्नुपर्छ भनेको थियो? हेर्दा ए प्रिपेड स्यालेरीलाई ट्रायल ब्यालेन्स भित्र दियो भने कहाँ राख्नुपर्छ? Current asset. हामीले के गर्यौँ? ए यो ब्यालेन्स सिट हो, यो प्रफिट एन्ड लस एकाउन्ट हो, यो ब्यालेन्स सिट हो, ब्यालेन्स सिटको यो एसेट साइड हो, यहाँ करेन्ट एसेट छ, यहाँ प्रिपेड स्यालेरी भनेर दिएका हुन्छ। प्रिपेड स्यालेरी कति? 5000। यो आइटमलाई हामीले कहाँ देखाउनुपर्छ? ब्यालेन्स सिटको करेन्ट एसेटमा देखाउनुपर्छ। अब यो एक्सपायर्डलाई के गर्ने त? ल हेर्दा के गर्ने त? पहिला त कहाँ देखाउने? यसलाई कहाँ देखाइन्छ? पिएलको डेबिट साइडमा देखाउने। यहाँ जाने टु स्यालेरी एक्सपेन्स भन्ने, स्यालेरी एक्सपेन्स भन्ने हुन्छ, अथवा प्रिपेड स्यालेरी एक्सपायर्ड भन्दा पनि हुन्छ। कति? 3000। यो 3000लाई अर्को के गर्ने भन्यौँ हामीले? एउटा त पिएलको डेबिटमा देखाउने भन्यौँ, देखायो। अर्को के गर्ने? Deducted from prepaid expenses in current assets of balance sheet. Balance sheet को करेन्ट एसेटमा प्रिपेड स्यालेरीबाट घटाउने। यहाँ करेन्ट एसेटमा हेर्नु त प्रिपेड स्यालेरी छ नि, यहाँबाट के गर्ने? लेस एक्सपायर्ड, एक्सपायर्ड अथवा प्रिपेड स्यालेरी एक्सपायर्ड भन्दा पनि हुन्छ। एक्सपायर्ड मात्रै लेखिदिए पनि भयो। कति? 3000। अब बाहिर कति राख्छ त हामी? 2000। 2000 अझै प्रिपेड छ। कुरो बुझ्यौ? ल भन्दा यदि एडिसनल इन्फर्मेसनमा prepaid salary, prepaid rent, prepaid expenses expired भनेर दिन्छ भने के गर्नुपर्ने रहेछ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जाने, एउटा त्यहाँ देखाउने, अर्को ब्यालेन्स सिटको करेन्ट एसेटमा गएर प्रिपेड एक्सपेन्सबाट घटाइदिने। यो याद गर्नुपर्छ। अब मलाई भन त, यो बुझ्यौ? Prepaid expenses expired, advance expense expired, unexpired expense expired, if it is given in adjustment, त्यति बेला के गर्ने? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा गएर त्यहाँ रेकर्ड गर्ने, अर्को ब्यालेन्स सिटको करेन्ट एसेटमा गएर प्रिपेड एक्सपेन्सबाट घटाउने। अब डेबिट क्रेडिट भयो कि भएन? ल हेर, यहाँ हामीले के गरौँ? पिएलको डेबिट साइडमा राख्नु भने डेबिट हो कि होइन? अनि एसेट साइडमा घटाएको होइन हामीले? एसेट साइड भनेको के हो? डेबिट साइड होइन? डेबिट साइडमा घटाउनु भनेको के हो? क्रेडिट होइन? डेबिट क्रेडिट भइहाल्यो। त्यही भएर त हाम्रो ब्यालेन्स सिट मिल्छ नि त। डेबिट क्रेडिट नगरिकन त ब्यालेन्स सिट मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। Next, D, Advance income earned or unearned income earned, income earned, unearned income earned, advance income earned. यो दुईटा एकदमै बुझिराख्नुहोस् है, यो धेरै सोध्छ नि फेरि, एकदमै इम्पोर्टेन्ट। म यसलाई चस्मा लगाइदिन्छु, एकदमै इम्पोर्टेन्ट कुराहरूमा आउँछन् यो। ठिक छ। ल अब हेर्नुहोस् त, advance income earned, unearned income earned trial balance भित्र दिँदैन, यो कहाँ दिन्छ? एडजस्टमेन्टमा। अब एडजस्टमेन्टमा यो एक्सपायर्डको जस्तै ट्रिटमेन्ट गरिदिनुपर्छ। के गर्ने? First it should be shown in credit side of profit and loss account. कहाँ देखाउनुपर्छ यसलाई? Shown in credit side of P and L account. Profit and loss account को डेबिट सरी क्रेडिट साइडमा रेन्ट इन्कम, अर्को इन्कम जे भनेको छ त्यो इन्कम भनेर देखाउने। अघि हामीले एक्सपेन्सेस भनेर देखाएको थियौँ नि होइन। अर्को deducted from advance income in current liabilities balance sheet. Balance सिटमा current लायबिलिटिजमा के हुन्छ? एडभान्स इन्कम कहाँ हुन्छ भन्नुहोस् त। अघि हामीले के भनेको थियो हेर त, यदि एडभान्स इन्कमलाई ट्रायल ब्यालेन्स भित्र दियो, एडभान्स इन्कमलाई कहाँ दियो? यसलाई कहाँ राख्नुपर्छ भनेको थियो? ए हेर्दा करेन्ट लायबिलिटिज भित्र राख्ने भने होइन। एडभान्स इन्कमलाई हामी कहाँ राख्छौँ? करेन्ट लायबिलिटिज एडभान्स इन्कमलाई। अब यहाँ के भनिदियो भने नि, डीमा एडजस्टमेन्टमा एडभान्स इन्कम अर्न्ड भनिदियो। के भनिदियो? अर्न्ड भनिदियो। मानिदियो यो कति थियो? 10,000 थियो। 7,000 के गरिदियो? अर्न्ड भयो भन्छ। यो पहिला अनअर्न्ड थियो। एडभान्स भनेको के अनअर्न्ड हो नि त। यो अर्न्ड भयो कति? 7,000ले एडजस्टमेन्टमा दियो। के भयो? एडभान्स इन्कम अर्न्ड कहाँ दियो? एडजस्टमेन्टमा। एडभान्स इन्कम अर्न्ड कहाँ दियो? यदि एडजस्टमेन्टमा दियो भने अब के गर्नुपर्छ भनेको थियो हामीले? प्रफिट एन्ड लसको क्रेडिट साइडमा जाने। कहाँ जाने? प्रफिट एन्ड लसको क्रेडिट साइडमा जाने। बाई इन्कम भन्ने। अब यहाँ नाम छैन नि, इन्कम भन्दै पनि भयो or advance income earned, advance income earned कति? 7,000। यो 7,000लाई हो नि त दुई ठाउँमा देखाउने त हामीले, यो त एक ठाउँ मात्रै देखाउँछ ब्यालेन्स सिटको लायबिलिटिजमा। अब ब्यालेन्स अर्को के भन्यो हामीले? Deducted from advance income in current liabilities. Current लायबिलिटिजमा यो एडभान्स इन्कम कहाँ हुन्छ? यसलाई हामीले करेन्ट लायबिलिटिजमा देखाउँछौँ। के? एडभान्स इन्कम भनेर देखाउँछौँ हामी। कति? 10,000। अब योलाई के गर्ने भन्यो हामीले? यहाँबाट लेस गर्ने, डिडक्ट गर्ने। डिडक्ट गर्नु भने के हो? घटाउनु हो। अर्न्ड कति? 7,000। अब बाहिर कति हुन्छ त? 3,000 रहन्छ ब्यालेन्स सिटमा। अब मलाई भन्दा मैले यो एडजस्टमेन्टमा दिएको अर्न जुन छ, एडभान्स इन्कम अर्न, यसलाई मैले कति ठाउँमा देखाएँ? दुई ठाउँमा। के के गरेँ? एउटा पिएलको क्रेडिटमा लेखेँ, अर्को ब्यालेन्स सिटमा करेन्ट लायबिलिटिजमा गएर एडभान्स इन्कमबाट घटाइदिए। अनि मैले त्यही कुरो त यहाँ लेखेको छु नि। एडभान्स इन्कम यदि एडजस्टमेन्टमा दिएको छ भने shown in credit side of profit and loss account. अनि दोस्रो के गर्ने? Deducted from advance income in current liabilities of balance sheet. ठिक छ? ल, यो पनि सकियो, भएन? ल अगाडि हेर, अगाडि हेर। फेरि हामीले अब यहाँ त यो पेजमा त पुग्दैन, उता कन्टिन्यू गरेँ है त। हामी कतिमा पुगेका थियौँ? जी एच एच। अब यसमा हेर्नुहोस्, depreciation or written off or amortization एउटै हो। कुन एसेटमा के लेखिन्छ भन्ने मात्र हो। टान्जेबल एसेट्सहरूमा टान्जेबल एसेट्स जस्तै furniture, land, sorry building, vehicle, tangible के देख्न सकिने डेप्रिसिएसन लेख्छु, तिनीहरूको भ्यालु घट्यो भने, गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट यिनीहरूको भ्यालु घट्छ भने रिटर्न अफ अथवा एमोर्टाइजेसन लेख्छु। दुइटै भनेका के हुन्? भ्यालु घट्नु हुन्। ठिक छ? ल हेर, यदि डेप्रिसिएसनलाई ट्रायल ब्यालेन्स भित्र दियो रे, कहाँ दियो? ट्रायल ब्यालेन्स भित्र दियो भने यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राखिदिनुपर्छ। सिद्धियो। कति ठाउँमा राख्ने हो? एउटा ठाउँमा त राख्ने हो। यदि डेप्रिसिएसन एक्सपेन्स भनेर अथवा depreciation on machinery, depreciation of vehicle, building जे दिन्छ नि, डेप्रिसिएसन दिन्छ भने त्यसलाई हामीले कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लसको डेबिट साइडमा राख्नुपर्छ। अब यदि यो रिटर्न अफ, डेप्रिसिएसन, एमोर्टाइजेसन यस्तो भनेर एडजस्टमेन्टमा दिन्छ भने यसलाई कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा। कहाँ राख्ने? First, it should be recorded on debit side of profit and loss account. कहाँ राख्ने हामीले? Shown in debit side of profit and loss account. ए डेप्रिसिएसनलाई यदि एडजस्टमेन्टमा दिएको छ भने एउटा कहाँ राख्ने रहेछ हामी? कहाँ देखाउने रहेछ हामी? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। अर्को दोस्रो के गर्छु त भने it is deducted from respective assets on balance sheet. BS भने के हो? ब्यालेन्स सिटमा एसेट हुन्छ नि हैन, एसेट साइडमा जस्तो डेप्रिसिएसन अन फर्निचर हो भने के गर्ने? फर्निचरबाट घटाइदिने। रेस्पेक्टिभ भने के हो? सम्बन्धित, त्योसँग सम्बन्धित। डेप्रिसिएसन अन फर्निचर हो भने फर्निचरबाट घटाइदिने ब्यालेन्स सिटमा। डेप्रिसिएसन अन मेसिनरी हो भने मेसिनरीबाट घटाइदिने। गुडविल रिटर्न अफ हो भने गुडविलबाट घटाइदिने। प्याटेन्ट रिटर्न अफ हो भने प्याटेन्टबाट घटाइदिने। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ हो भने प्रिलिमिनरी एक्सपेन्सेसबाट घटाइदिने, एसेट्समा सम्बन्धित एसेटबाट घटाइदिने र पिएलको डेबिट साइडमा राख्ने। डेबिट क्रेडिट भएको भएन, पिएलको डेबिटमा राख्यो, डेबिट साइड भएन। अनि ब्यालेन्स सिटको एसेटमा घटाउनु भनेको क्रेडिट गर्नु होइन, किनकि त्यो डेबिटमा घटाउनु भनेको क्रेडिट हो। यो पनि सकियो। I appreciation, appreciation On assets or land. प्राय ल्यान्डमा एप्रिसिएसन हुन्छ, ठिक छ। यदि एप्रिसिएसन प्राय के हुन्छ, एडजस्टमेन्टमै दिएको हुन्छ क्या, यसलाई यहाँ कमै दिन्छन्। दियो भने के गर्ने? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा राखिदिने। कहाँ राख्ने? अब यसलाई प्राय दिने कहाँ हो? यहाँ एडजस्टमेन्टमा दिन्छ। एडजस्टमेन्टमा दियो भने के गर्ने? यसलाई हामी दुई ठाउँमा राख्नुपर्छ। एउटा कहाँ राख्ने? ए, shown in credit side of profit and loss account. Profit and loss एकाउन्टमा credit साइडमा राख्ने। दोस्रो, it is added to respective assets on balance sheet. Balance सिटमा सम्बन्धित एसेटमा जोड्ने। एडेड भनेको के हो? जोड्ने, एड गर्ने। यसलाई के गरिने रहेछ? एउटा त प्रफिट एन्ड लसको क्रेडिट साइडमा देखाइन्छ, अर्को ब्यालेन्स सिटमा सम्बन्धित एसेटमा जोडिन्छ। ठिक छ, यो पनि सकियो। अब ब्याड डेप्ट, अब ब्याड डेप्टका केस हुन्छन् है, हामी धेरै केसहरू त पढ्दा पढ्दै क्वेसनमा गर्छौँ। र अहिले IJ bad debt, bad debt trial ब्यालेन्सभित्र दिएको छ भने कहाँ दियो? ब्याड डेप्ट, ब्याड डेप्ट रिटर्न अफ भन्छौँ हामी। ब्याड डेप्टलाई ट्रायल ब्यालेन्सभित्र दियो भने के गर्ने? प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्ने। ठिक छ। अर्को, यदि ब्याड डेप्टलाई ट्रायल एडजस्टमेन्टमा दियो भने कति ठाउँमा राख्ने? दुई ठाउँमा राख्नु पर्यो नि। पहिलो कहाँ राख्ने? सुरुमा के गर्ने भने, होइन, एसेटमा राख्नु है। अब सजिलो जहाँबाट हुन्छ जहाँ राखे पनि भयो। ल प्रफिट एन्ड लसमै भनौँ न, एसेटबाट राख्दाखेरि क्यालकुलेसन गर्न सजिलो हुन्छ क्या, त्यही भएर भनेको। ठिक छ। प्रफिट एन्ड लस एकाउन्टको के गर्ने? यसलाई कहाँ देखाउनुपर्छ हामीले? It should be shown debit side of profit and loss account. दोस्रो ब्यालेन्स सिटमा डेप्टरबाट घटाउनुपर्छ यसलाई। के गर्नुपर्छ? It is deducted from debtors. डेप्टरको अर्को नाम के हो? कस्टमर। कस्टमर्सको अर्को नाम के हो? Accounts receivable. Account receivable. In current assets of balance sheet. Balance सिटको current एसेटमा जाने, अकाउन्ट रिसिभेबल, कस्टमर, डेप्टरबाट के गर्ने? घटाउने। कुनै एउटा मात्र दिन्छन्, फेरि सबै दिँदैन, किनकि यो डेप्टर भन्नु, कस्टमर भन्नु, अकाउन्ट रिसिभेबल भन्नु एउटै हो। ठिक छ। J, provision for bad debt, provision for bad debt अथवा provision for doubtful debt, provision for doubtful debt.
अथवा provision for reserve, doubtful reserve, धेरै कुराहरू भन्छन्। प्राय बढी दिने भनेको यो दुईटा हो नाम। यदि ट्रायल ब्यालेन्सभित्र दिएको छ भने नि, ट्रायल ब्यालेन्सभित्र दिएको छ भने प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्नु, किनकि यो क्रेडिट साइडमै दिएको हुन्छ। कुरो बुझ्यौ? अब यदि यसलाई एडजस्टमेन्टमा दिन्छ भने सेम ट्रिटमेन्ट हुन्छ, माथिको जस्तै हुन्छ, सेम ब्याड डेप्टको जस्तै ट्रिटमेन्ट गरिन्छ। ठिक छ? के गरिन्छ? सेम माथिको जस्तै ट्रिटमेन्ट गरिन्छ, ब्याड डेप्टको जस्तै ट्रिटमेन्ट गरिन्छ। पिएलको डेबिटको लाने राख्ने अनि ब्यालेन्स सिटमा डेप्टरबाट घटाइदिने। पहिला ब्याड डेप्टलाई क्यालकुलेट गर्ने अनि त्यसपछि प्रोभिजनलाई क्यालकुलेट गर्ने। बाँकी कुरा म क्वेसन गर्दा गर्दै सिकाउँछु। अहिले हामीले यो कहाँ राख्ने भन्ने मात्र जान्ने हो। ट्याक्स केसेस, ट्याक्सका केसहरू, ट्याक्सेस के कतिमा पुग्यो हामी? आई हो, आई जे के रहेछ नि यो त, के के अनि एल ट्याक्सेस। सुन्नुहोस् है, 1 1, सुन्नुहोस् है, यो क्वेसन यो के हो? Trial balance. यो के हो? ट्रायल ब्यालेन्सको डेबिट, यो क्रेडिट साइड। यहाँ ट्याक्स पेड भनेर दिएको छ 2000, अनि क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्स भनेर दिन्छ कति? 3000। ल यो के हो? ट्रायल ब्यालेन्स बनाएको मैले। एडजस्टमेन्टमा केही कुरो पनि दिएको छैन ट्याक्स सम्बन्धी, केही पनि दिएको छैन ट्याक्स सम्बन्धी है, अरू त देला। अब यसको ट्रिटमेन्ट के हुन्छ त? अथवा सोलुसन, यसको सोलुसन कसरी गरिन्छ त भने यो त ट्रायल ब्यालेन्सभित्र दिएको कुरो हो नि होइन, कति ठाउँमा राखिन्छ? एक ठाउँ मात्र देखाइन्छ। कहाँ ट्रायल ब्यालेन्सभित्र भएको कुरा दुई ठाउँमा देखाइन्छ। कति ठाउँमा देखाउनुपर्छ? एउटा ठाउँमा। यदि हेर्नुहोस् है, ट्याक्स पेड र प्रोभिजन फर ट्याक्स डेबिट र क्रेडिट साइडमा दिन्छ, सँगसँगै दिन्छ डेबिट र क्रेडिटमा भने त्यति बेला यसलाई हामीले कहाँ देखाउनु पर्छ त भन्दा profit and loss appropriation account, APPRO भनेको के हो? एप्रोप्रिएसन है अकाउन्ट। यो क्रेडिट साइड, यो डेबिट साइड। डेबिट साइडमा ट्याक्स पेड भनेर राख्ने 2000, क्रेडिट साइडमा प्रोभिजन यहाँ 2 भन्ने, यहाँ बाई प्रोभिजन फर ट्याक्स भन्ने 3000। सिधै यति गर्ने हो। ट्याक्सलाई डेबिटको डेबिटमा देखायो, क्रेडिटलाई क्रेडिटमा, क्रेडिटलाई क्रेडिटमा देखाइदिनु, पिएललाई प्रिपेरेसनमा देखाइदिनु पर्ने रहेछ। के यदि ट्याक्स पेड र प्रोभिजन फर ट्याक्स ट्रायल ब्यालेन्सभित्र सँगसँगै दिन्छन् भने डेबिट र क्रेडिटमा, त्यति बेला हामीले यो दुईटालाई प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट र क्रेडिटमा राखिदिनुपर्छ। टु क्वेसन, यो के हो? ट्रायल ब्यालेन्स। यो डेबिट साइड, यो क्रेडिट साइड है त। अब हेर, यहाँ डेबिट साइडमा केही पनि दिएको छैन, एडजस्टमेन्टमा केही पनि दिएको छैन, केही पनि दिएको छैन ट्याक्सको बारेमा है, अरू देलान् फेरि। तर यहाँ प्रोभिजन फर ट्याक्स भनेर दिएको छ। के दिएको छ? प्रोभिजन फर ट्याक्स भनेर दिएको छ भने कति? 3000 दिएको छ भने अब यो केसमा चाहिँ के गर्नुपर्छ भने यसको सोलुसन हेर्नुहोस्। सोलुसन, यसको सोलुसन है, टूको सोलुसन। ब्यालेन्स सिटमा यो ल्याबिलिटी साइड हो, यहाँ करेन्ट ल्याबिलिटिज हुन्छ, करेन्ट ल्याबिलिटिज प्रोभिजन हुन्छ हो। करेन्ट ल्याबिलिटिज भन्दा मुनि के हुन्छ? प्रोभिजन्स भन्ने हुन्छ नि, फर्मेट जानु पर्यो। हो, यो प्रोभिजनमा गएर प्रोभिजन फर ट्याक्स भनिदिने, कति? 3000। अब कुरो के रहेछ? यदि प्रोभिजन फर ट्याक्सलाई ट्रायल ब्यालेन्सभित्रको क्रेडिट साइडमा दियो र ट्याक्स पेड दिएको छैन, यहाँ ट्याक्स पेड दिएको छ छैन भने यो केसमा के गर्नुपर्ने रहेछ? It should be recorded on balance sheet under the heading of provision. कुन भित्र? प्रोभिजनभित्र, लायबिलिटी साइडमा। कुरो बुझ्यो बुझेन? अर्को 3, यो के हो? Trial balance. अनि यहाँ ट्याक्स पेड भनेर दियो 2000 डेबिट साइडमा, क्रेडिट साइडमा केही पनि दिएन, एडजस्टमेन्टमा केही पनि छैन। कुरो बुझ्यो? अब यो केसमा के गर्ने त भने यसको सोलुसन के हुन्छ त भने सुन्नुहोस् है, ब्यालेन्स सिटमा जाने, करेन्ट एसेटमा जाने, ट्याक्स पेड भनेर राख्ने। यसलाई एडभान्सको रूपमा लिन्छौँ हामी। एउटा यो गरिन्छ। अर यसलाई पिएल एप्रोप्रिएसनको or profit and loss appropriation account, PL appropriation एकाउन्टको debit साइडमा गएर टु ट्याक्स पेड भनेर यहाँ पनि राख्न सकिन्छ। तिमीहरूको इच्छा, गल्ती कहीँ पनि हुँदैन, तर I prefer this one. मैले चाहिँ ब्यालेन्स सिटको एसेटमै राख्नु भन्छु यस्तो केसमा चाहिँ। पिएलको डेबिटमा राख्दा पनि समस्या हुँदैन। ठिक छ। ल नेक्स्ट, यहाँ ठाउँै भएन। अब 3 ट्याक्सको फोर्थ केस हेर्दा ट्याक्स सम्बन्धित धेरै समस्या हो नि यहाँ त। अरू त 11 क्लासमै पढेको हुन्छ, ट्याक्सको 12 क्लासमा मात्रै पढ्छौँ हामी, 11 पढ्दैन त्यति धेरै। कुरो बुझ्यौ? 4, यो के हो? Trial balance. Trial ब्यालेन्सभित्र केही पनि दिएन ट्याक्स सम्बन्धी कुराहरू, अरू कुरा त देला नि, फेरि ट्याक्स सम्बन्धी केही पनि दिएको छैन। यहाँ एडजस्टमेन्टमा एमा बीमा यसरी सी भनेर दियो। बीमा चाहिँ के दिएको छ भने प्रोभिजन फर ट्याक्स भनेर दिएको छ 2000। ल यो एकदमै इम्पोर्टेन्ट केस हो, एकदमै इम्पोर्टेन्ट केस, यो सधैँ आइराख्ने, प्राय तपाईँहरूलाई सोध्ने केस यो बढी जसो। अब प्रोभिजन फर ट्याक्स कहाँ दियो? एडजस्टमेन्टमा दियो। यसलाई कति ठाउँमा राख्ने? दुई ठाउँमा राख्ने। अब के गरिन्छ त भने है, यसको सोलुसन अथवा treatment, profit and loss account, सबै कुराहरू कहाँ पर्थ्यो नि त? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा पर्थ्यो नि होइन? तर यो एडजस्टमेन्टमा दिएको प्रोभिजन फर ट्याक्स चाहिँ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा पर्छ, टु प्रोभिजन फर ट्याक्स भनेर दिन्छ 2000। साथसाथै यसलाई कहाँ राख्नुपर्छ? ब्यालेन्स सिट, ब्यालेन्स सिटको प्रोभिजन्स यो लायबिलिटी साइड हुने होइन, यहाँ प्रोभिजन भन्ने हुन्छ। त्यो प्रोभिजन भन्ने हेडिङमा गएर प्रोभिजन फर ट्याक्स भनेर राख्ने, प्रोभिजन फर ट्याक्स भनेर 2000 राख्ने। यो याद गर्नु, इक्जाममा धेरै सोध्ने केस हो। ठिक छ? के भयो? प्रोभिजनका कुराहरू आए। ट्याक्सका केस लगभग हाम्रो यति नै हुन्। अब डिभिडेन्ड एकदमै इम्पोर्टेन्ट कुरा के? Dividend cases, dividend cases. Question, यो क्वेसन, यो ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्समा क्यास डिभिडेन्ड, यो डेबिट साइड, यो credit side, cash dividend, final dividend, interim dividend, interim dividend, यसरी दिन्छ भने नि यसको सोलुसन, डिभिडेन्डहरूलाई यदि ट्रायल ब्यालेन्सभित्र दिएको छ भने नि डेबिट साइडमा सिधै हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको यो डेबिट साइड, यो क्रेडिट साइड, यहाँ जाने by cash dividend, by final dividend, by interim dividend, debit साइडमा राखेको। कुरो बुझ्यो? के गर्नुपर्ने रहेछ? डिभिडेन्डहरूलाई यदि ट्रायल ब्यालेन्स भित्र दिएको छ डेबिट साइडमा भने त्यति बेला यो गर्नुपर्ने रहेछ। क्वेसन नम्बर 2, यो क्वेसन 1। अब क्वेसन नम्बर 2 मा के दिएको छ भने यहाँ ट्रायल ब्यालेन्स दियो, के दियो? ट्रायल ब्यालेन्स दियो। यो डेबिट साइड, यो क्रेडिट साइड। क्रेडिट साइडमा प्रपोज्ड डिभिडेन्ड भनेर दिएको छ। कहाँ दियो? यो केसमा के गर्ने भने यसको सोलुसन, यो ब्यालेन्स सिट हो, यो लायबिलिटिज हो। लायबिलिटिजमा जाने, प्रोभिजनभित्र प्रपोज डिभिडेन्ड भनेर राख्ने। के गर्नुपर्ने रहेछ? यदि प्रपोज डिभिडेन्डलाई ट्रायल ब्यालेन्सभित्र दिएको छ भने करेन्ट लायबिलिटिजको तल प्रोभिजन हुन्छ, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन त्यहाँ राखिदिने। नेक्स्ट अर्को केस, लास्ट, एकदमै इम्पोर्टेन्ट केस, एकदमै इम्पोर्टेन्ट केस इक्जाममा सोध्ने डिभिडेन्डको। क्वेसन नम्बर 3, यो के दियो? Trial balance. Trial ब्यालेन्समा केही पनि दिएको छैन, सेयर क्यापिटल भनेर दिएको छ, डिभिडेन्ड सम्बन्धी केही पनि कुरा दिएको छैन। सेयर क्यापिटल 1,10,000 भन्यो। यहाँ हाम्रो कल्स इन एरियर भनेर दियो, कति? 10,000 दियो र एडिसनल इन्फर्मेसन दियो, एडजस्टमेन्ट्स। एडजस्टमेन्टमा यहाँ के भनेको छ भने propose dividend at the rate 10% भन्छ। यो तपाईँहरूलाई सोध्ने, प्राय सोधिराख्ने केस हो, एकदमै इम्पोर्टेन्ट। म चस्मा लगाइदिन्छु।
इम्पोर्टेन्ट केसमा आउँछ, प्राय सोधिरहेको छ। अब हेर्नुहोस्, यसको सोलुसन के हुने भयो त भने, सोलुसन सुन्नुहोस् है, प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जाने, profit and loss appropriation account डेबिटमा to propose dividend भन्ने, अनि ब्यालेन्स सिटको प्रोभिजन्स भन्ने यहाँ लायबिलिटी साइड हुने होइन, प्रोभिजन्समा प्रोभिजन फर अथवा प्रपोज्ड डिभिडेन्ड भन्ने, प्रपोज डिभिडेन्ड्स भन्ने कहाँ ब्यालेन्स सिटको प्रोभिजनभित्र प्रोभिजन्समा प्रपोज डिभिडेन्ड भन्ने। अब यो अमाउन्ट कसरी निकालिन्छ भने नि सुन्नुहोस् है, यो कल्स इन एरर 1,10,000बाट लेस के गर्ने, कल्स इन एररलाई घटाइदिने, योबाट यसलाई घटाइदिने, कति आयो? 1 लाख आयो। हो, यो 1 लाख इन्टु 10 डिभाइड बाई प्रपोजको पर्सेन्टेज कति हो? 10 डिभाइड बाई 100 गरिदिने, कति आयो त? 10,000 आयो। यहाँ 10,000 लेख्ने, यहाँ पनि हामीले कति लेख्ने? 10,000 भनेर लेख्ने। अब यदि प्रपोज डिभिडेन्डलाई एडिसनल इन्फर्मेसनमा दिएको छ भने कति ठाउँमा राख्नुपर्ने रहेछ? कहाँ कहाँ राख्ने? प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा र ब्यालेन्स सिटको प्रोभिजन्सभित्र। Last case, transfer to reserve, transfer to reserve. अब हेर्नुहोस् त, यो उसलाई हामीले के भनेका थियौँ? एल भनेको थियौँ होइन, डिभिडेन्ड के भयो? एम। अब यो के हुने भयो त? N. Transfer to reserve. Question, trial balance यहाँ केही पनि दिएको छैन। एडजस्टमेन्टमा एमा ट्रान्सफर टु रिजर्भ भनेर ट्रान्सफर टु रिजर्भ भनेर रुपिस 5,000 दियो। अब यसको सोलुसन के दियो रे? ट्रायल ब्यालेन्सभित्र केही पनि दिएको छैन, रिजर्भ सम्बन्धी केही पनि कुरा दिएको छैन अरू पनि है। एडिसन ट्रान्सफर टु रिजर्भ भनेर दिन्छ भने नि त्यति बेला हामीले यसको सोलुसन के गर्छौँ त भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा जाने, टु ट्रान्सफर टु रिजर्भ भन्ने 5,000, अनि ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसभित्र जाने, कहाँ जाने? लायबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लस भन्ने हुन्छ नि, यहाँ गएर के गर्ने? ट्रान्सफर टु रिजर्भ भन्ने, कति? 5,000। सकियो। अब हाम्रो हिडन एडजस्टमेन्ट बाँकी छ,